भोलि यो देशमा हतियार उठ्दैन भन्ने के छ?
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
होइन होइन होइन, म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो, जुम्लातिर जन्मेको एउटा छेत्रीको छोरा बिहान बेलुका पढ्छ, मेहनत गर्छ, अब ऊ चप्पल पनि राम्रोसँग लाउन सक्दैन, ऊ जन्मेकै आधारमा उसले कोटा पाउँदैन, मिनबहादुर गुरुङका छोराहरूले कोटा पाउँछन्।
जुम्ला मात्रै कि अन्त
होइन, उदाहरणका लागि मैले भनेको नेपाल अधिराज्यभरि। दोस्रो कुरा, तलब भएन निजामती कर्मचारीहरूको, किनभने काठमाडौँमा एउटा शाखा अधिकृतले शुद्ध तलब खान्छु भन्यो भने उसले छोराछोरी पाल्न पनि सक्दैन। तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेका, अघि भनी पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? त्यो त अघि धेरै धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो। यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्, यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ, राजनीति कसैले गर्दैन, यहाँ कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ, अनि त्यसलाई विभेद हुन्छ? उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेका हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी श्रमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको, यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन। बरु प्राइभेट सेक्टरमा काहीँ आवश्यकता होला, त्यहाँ मालिक हुन्छ। निजामतीमा मालिक को हो? कर्मचारी आफै मालिक हो नि। त्यो भावनाले यो ट्रेड युनियनको आवश्यकता छैन। दुई नम्बर कुरा। तेस्रो कुरा चाहिँ यो अलिकति कानुन हामीले फरक गर्नुपर्छ। यहाँ हाम्रो झन्डै झन्डै 86,000 कर्मचारी छन् भने किन आवश्यकता भयो यत्रो कर्मचारी? कत्रो छ देश, कुनै एउटा देशको प्रान्तभन्दा सानो छ। कति छ जनसङ्ख्या, कति छन् सरकारी कार्यालय? ल अहिले जानुस् त, एउटा गाउँपालिकामा पहिला गाउँपालिका के भएको छ, मैले अलिकति अलि लामो भयो होला, अलि सुन्न अलि अप्ठ्यारो पर्ला। जस्तै अहिलेको गाउँपालिका भनेको पहिलाका 3वटा गाविस मिलेर धेरै भए 3टा 2टा 4वटासम्म मिलेका छन् जनसङ्ख्या हेरेर। पहिला के हुन्थ्यो, एउटा गाविसमा एउटा सचिव र एउटा खरदार, ल ल 8वटा 9वटै भयो।
त्यो चाहिँ हुम्ला मात्र होला, कहीँ 8वटा 9वटा।
ल अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे कतिलै हुन्थ्यो। अहिले 200देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो। कर्मचारी हामी कहाँ चाहिँ 25देखि 30,000 भयो भने A1 चल्छ, सुविधा बढाउन पाइन्छ, उनीहरूलाई तलब ज्यादा दिन पाइन्छ, भ्रष्टाचार गर्दैनन् त्यस्तो भने। अनि अर्को यसमा चाहिँ के गर्नु पर्यो भने कानुन अलिक फरक हुनु पर्यो। रक्षक र सबैलाई एउटै किसिमको कानुन भयो। जस्तै उदाहरणको लागि प्रहरीले बलात्कार गर्यो या प्रहरीले चोरी गर्यो रे, ल प्रहरीले चोरी गर्यो भने त्यो प्रहरीको चोरलाई पनि एउटै कारबाही हुन्छ। अब यो सडकमा हिँड्ने केटाकेटी सडक बालक बालुकाले चोरी गरे पनि एउटै कानुन लाग्छ। यो संसारका धेरै देशमा यस्तो कानुन छ। प्रहरीले चोरी गर्यो किनकि ऊ रक्षक हो, उसले चोरी नियन्त्रण गर्ने हो। रक्षकले भक्षक काम गर्यो भने डबल सजाय हुन्छ अरू देशमा। हामी कहाँ निजामती कर्मचारीलाई पनि त्यही गर्नुपर्छ, यो लेख्न पर्छ। निजामती कर्मचारीले भ्रष्टाचार गर्यो भने अरूलाई 1 करोड हुन्छ भने उसलाई 2 करोड हाल्नुपर्छ, किनभने ऊ त सिग्नेचर गर्ने र त्यो संरक्षण गर्ने रक्षक होइन नि त, भक्षक भयो नि त। रक्षक भक्षक भएपछि डबल सजाय हुन्छ। चाहे दुबईको कुरा गर्नुहोस्, चाहे अमेरिकाको गर्नुहोस्, चाहे युरोपको गर्नुहोस्, चाहे छिमेकी राष्ट्र चिनको कुरा गर्नुहोस्, कानुन अलग अलग छ। हामी कहाँ चाहिँ एउटै कानुन भएपछि मात्तिने व्यवस्थाको व्यवस्थापन भयो, रक्षक र भक्षक बिचमा फरक फरक। अब यो हिसाबले एउटा जानु पर्यो। अर्को यो बढुवा गर्ने कुरा जो छ मेरिट सिस्टममा बढुवा गर्ने हो। जस्तै मेरिट योगदान पहिला कति छ त, उसको परीक्षा दियो कि दिएन र अनुभव दियो कि, तिनवटा कुरालाई समेटेर बढुवा गर्ने हो। यहाँ त पढ्यो भनेपछि भइहाल्छ नि, किताबमा के हुन्छ हो त्यस्तो, सबभन्दा बढी त अनुभव हुन्छ नि त। ल अहिले मान उदाहरणका लागि एउटा ओभरसियर पास गरेको मान्छे र 12 वर्षसम्म सिकर्मी गरेको मान्छेलाई सँगै राख्नुहोस्, त्यो सिकर्मीको ज्ञान बढी हुन्छ कुनै पनि पर्खाल चिन्नका लागि। तर त्यो अनुभवलाई हामीले यहाँ कहीँ पनि त्यो लिस्ट आउटै गरेनौँ भने त क्वालिटी इन मान्छेहरू अगाडि आउँछन् नि त।
तिनवटा कुरा राख्नु पर्यो यसमा, योगदान, परीक्षा र अनुभव भनेर यो हिसाबले चाहिँ कर्मचारीको यो हाम्रो उ गर्दाखेरि एउटा कुरा त्यो गर्नु पर्यो। अर्को चाहिँ टार्गेट सेटअप गर्ने काहीँ पनि लेखिएन यसमा। दिनभरि आएर मोबाइल चलायो, बस्यो, बेलुका घर गयो। बिचरा 4 दिनदेखि 5 दिनदेखि त बिचराको नागरिकता बन्या हुँदैन, दिनका दिन फाँटमा धाएको धाइ हुन्छ, कामै हुँदैन। कार्यालय प्रमुखले के गर्नु पर्यो भने कार्यालय प्रमुखले आफ्नो एक एक महिनाको तपाईँको आफ्नो सेटअप, टार्गेट, गोल सेटअप गर्ने यो व्यवस्था यसैमा गर्न पर्यो, गर्नै पर्ने अनिवार्य। त्यो गरेपछि एक महिनामा गरेन भने त्यसलाई कारवाही गर्ने निकाय हुन्छ। अर्को यो बर्खास्ती नै भएन। अब सरकार छ अस्थायी, बर्खास्ती कसरी गर्ने? बर्खास्त पर्छ कोही बिचरा रङ्गे हात घुस पक्राउ गर्यो, भोलिपल्ट लगेर अख्तियार, अहिले त्यसको पनि नाम चेन्ज भइसक्यो, अनुसन्धान। पहिला चाहिँ के थियो? अख्तियार दुरुपयोग आयोग, निवारण आयोग थियो। अहिले के भयो? अख्तियार अनुसन्धान आयोग भने अख्तियारको पनि काम छैन देशमा भन्ने। अब पक्रेर लग्यो, अदालतमा घुस खुवाउँछ, भोलि दिन छुट्छ, फेरि आएर त्यहीँ हाकिम बनेर हिँड्छ। यहाँ बर्खास्ती कार्यालयको प्रमुखले बर्खास्त गर्यो, अनुशासनहीन काम गरेको रिपोर्ट दियो भने सिधै सस्पेन्ड, बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यो नगर्दासम्म नेपालमा कामै हुँदैन। कार्यालय प्रमुखले किन गरिस् भनेर स्पष्टीकरण दिने व्यवस्था गर्नु पर्यो, सिधै बर्खास्त। यहाँ त थाहै, एकपटक थाहै भयो भने 24 क्यारेटको गोल्ड हो। उसले अपराध गरे पनि, भ्रष्टाचार गरे पनि त्यो कहिले। अहिले हाम्रै यहाँभन्दा अगाडिका मुख्य सचिवहरू हेर्नुहोस् त, अपराधको मुद्दा चल्ने मान्छे मुख्य सचिव भएर गयो, फेरि जाहिर खाइरहेको। यस्तो किसिमको अवस्था यहाँ भएपछि अनि कसरी हुन्छ? बर्खास्ती गर्ने कुराहरू चाहिँ यसमा राख्न पर्यो। अब यसरी गयौँ भने राम्रो हुन्छ। अर्को चाहिँ अघि माननीयज्यूले पनि भनिहाल्नुभयो, अब सरकार तिनवटा छ, सङ्घीयता यहाँ सङ्घमा नाम निकाले मान्छे गएर प्रदेशमा काम गर्छ, प्रदेशको मान्छे गएर स्थानीय तहमा, को कहाँ काम गर्ने भन्ने अत्तो पत्तो छैन। यिनीहरूको अलग अलग लेखिदिउँ न। सङ्घका कर्मचारीका लागि छुट्टै एउटा आयोग, स्थानीय तहका लागि छुट्टै आयोग र प्रदेशका लागि छुट्टै आयोग, प्रदेशका लागि छुट्टै आयोग बनायौँ भने प्रदेशमा गएको मान्छे त्यो प्रदेशको मुख्य सचिव हुन्छ, त्यसको अन्तिम त्यहीँसम्म टुङ्गिन्छ। स्थानीय तहमा गयो भने त्यो प्रदेशभरिको स्थानीय तहको अर्थात् कुनै स्थानीय तहको कहाँसम्म जाने त्यो मुख्य हुन्छ, त्यसपछि त्यसको कार्यकाल सकियो। सङ्घमा गर्नेलाई सङ्घमा गरौँ। अब यहाँ सङ्घमा गरेको छ आधा, अहिले कस्तो गरेको छ हेर्नु त, स्थानीय तहमा कर्मचारी गए, जान फुत्त गइहाले बिचराहरू, अब माथि आउने काहीँ निकाय नै छैन। अहिलेसम्म 74 सालदेखि अहिलेसम्म अधिकांश कर्मचारी स्थानीय तहमा गएको फर्केकै छैन।